आजको लेसन 8 मा हामीले जाभास्क्रिप्टबाट कसरी इभेन्टलाई ह्यान्डल गरेर हामीले आफै डिफाइन गरेको फङ्सनलाई ट्रिगर गर्ने र अनि त्यही अनुसारको आउटपुट जेनेरेट एउटा बटन बनाएका छौँ र जुन बटनलाई क्लिक गर्न साथ त्यसले के गरिदिन्छ त एउटा युजरलाई प्रम्प्ट गरिदिन्छ र प्रम्प्टमा हामीले हाम्रो नाम इन्टर गरे सँगसँगै त्यही नामलाई त्यसले भेरिएबलमा स्टोर गरेर पुनः एउटा एलिमेन्टको इनर एचटिएमएलमा लगेर स्टोर गरिदिने काम गर्दछ। सर्वप्रथम त्यसको लागि हामीले एउटा सिम्पलबाट सुरु गरौँ, एउटा बटन सिम्पल एउटा बटनबाट सुरु गरौँ। Let's introduce भनेर एउटा हामीले बटन बनाएका छौँ र बटन बनाउँदा भन्दा अगाडि हामीले यहाँ प्याराग्राफहरू अलरेडी सेट भएर बसिसकेको छ र त्यही अनुसारको हामीले यो प्याराग्राफमा भएको कन्टेन्टलाई रेड कलर पनि दिइसकेका छौँ। र हाम्रो जाभास्क्रिप्टमा कुनै पनि बटनलाई हामीले क्लिक गर्नु भनेको यो एउटा इभेन्ट हो र यो इभेन्टलाई हाम्रो एचटिएमएलमा रेकर्ड गर्न मिल्छ। त्यो कसरी गरिन्छ भन्दा हामीले यहाँ बटन पछि एउटा अनक्लिक भन्ने एउटा एट्रिब्युट हामीले यहाँ कल गर्न मिल्छ र यो एट्रिब्युटभित्र हामीले के रन गर्ने त, अथवा हामीले अहिलेसम्म गरेको भनेको यहाँ एउटा अलर्ट गर्न सिकिसकेका छौँ। हामीले यहाँसम्म योभन्दा अगाडिको क्लासमा पनि हामीले कभर गरिसकेका थियौँ। यहाँ आएर हामीले let introduce भन्ने बटनमा क्लिक गर्न साथ यसले के गर्छ त, सर्वप्रथम let's introduce भन्ने बटनभित्र कुनै इभेन्टहरू हामीले चाहिँ लिसन गरेर बसेको छौँ कि छैनौँ त्यो हेर्छ। हेर्ने बित्तिकै हामीले यहाँ के भेट्टायो भने अनक्लिकमा अलर्ट welcome भन्ने म्यासेज प्रिन्ट गरिदेऊ भनेको रहेछ। जब म यहाँ आएर यो बटनलाई क्लिक गर्छु, त्यो क्लिक भन्ने इभेन्टले गर्दा एउटा फङ्सन ट्रिगर गरिदिन्छ त्यहाँभित्र लेखिएको। त्यो ट्रिगर भनेको ट्रिगर गरिएको फङ्सन के रहेछ त, अलर्ट welcome भन्ने जुन एउटा ट्रिगर गरिएको फङ्सन छ त्यसलाई रन गर्न साथ हामीले यहाँ यो एउटा welcome popup window चाहिँ हामीले देख्ने हो। र यसको ठाउँमा अर्को हामीले विकल्प के पनि छ भन्दा अलर्ट नगरेर उतो प्याराग्राफ भन्ने जुन एलिमेन्ट हामीले यहाँ बनाएको छौँ नि आउटपुट आइडी भएको, त्यहाँभित्र पनि हामीले कुनै पनि हामीले खोजेको टेक्स्टलाई त्यहाँभित्र लगेर पनि राखिदिन मिल्छ। सर्वप्रथम त्यसको डेमोन्स्ट्रेसन हेरौँ है त। यहाँ आएर हामीले पहिला गरौँ, त्यसपछि let's introduce गर्न साथ welcome to JavaScript भन्ने जुन यहाँभित्र इनर डट एचटिएमएलको माध्यमबाट यो स्ट्रिङ हामीले यहाँ जुन सेट गरेको छौँ welcome to JavaScript भन्ने, यो टेक्स्टलाई अब यो अनक्लिक गरेपछि के गरिदिन्छ त, यो आउटपुट आइडी भएको प्याराग्राफको इनर एचटिएमएलमा लगेर welcome to JavaScript भनेर लेखिदिन्छ होइन। Welcome to JavaScript भन्ने जुन टेक्स्ट आउँछ त्यो आएको कहाँबाट हो भन्दा अनक्लिक गर्ने बित्तिकै अनक्लिकमा के इभेन्ट छ त, अनक्लिकभित्र के चिज ट्रिगर गरिदिन्छ त, कुन जाभास्क्रिप्टको कोड ट्रिगर गर्छ त भन्दा document dot get element by ID output ID भएको एलिमेन्टको इनर एचटिएमएलमा गएर के राखिदेऊ त, welcome to JavaScript भन्ने म्यासेज चाहिँ राखिदेऊ भन्ने स्क्रिप्ट यसरी आउन पुग्यो। अब यसलाई हामीले document dot get element by ID direct run गरेको हो। अब मानौँ हामीलाई चाहिँ युजरबाट डाटा लिन पर्यो, त्यो डाटा लिएको बल्ल हामीले के गर्नु पर्यो, त्यो प्याराग्राफभित्र राख्नु पर्यो, तर अनक्लिकमा। अब हामीलाई यो मल्टिपल लाइन अफ कोड लेख्न पर्ने बित्तिकै हामीले यहाँ यसरी यो लेख्न मिल्दैन। तसर्थ अब हामी के गर्छौँ त, यो सम्पूर्ण चिजहरू अब यहाँ लेखिँदैन, यो सम्पूर्ण कोडहरू कुनै अन्य ठाउँमा लेखिन्छ। त्यो अन्य कुनै ठाउँ भनेको के हो भने हाम्रो जाभास्क्रिप्टमा त्यो के हुन पुग्छ भनेको फङ्सन हुन पुग्छ होइन। त्यो भनेको हामीले एउटा छुट्टै डेडिकेटेड फङ्सन बनाउनु पर्छ, जुन फङ्सनभित्र हामीले सबै चिजहरू लेख्नेछौँ, हामीलाई चाहिने जति कोडहरू सबै त्यहीँ लेख्नेछौँ, युजरबाट प्रम्प्ट गर्ने कुरा पनि त्यहीँ लेख्नेछौँ। त्यसपछि त्यो प्रम्प्ट गरेको टेक्स्टलाई मिसाएर welcome something लेखेर चाहिँ अनि त्यहाँ इनर एचटिएमएलमा राख्ने कोड पनि हामीले त्यही लेख्नेछौँ। त्यो भनेको फङ्सन हो। फङ्सन हामीले कसरी बनाइन्छ भन्दा स्क्रिप्टभित्र हामीले फङ्सन कसरी बनाइन्छ भनेर हेर्ने हो भने सबभन्दा पहिला एउटा फङ्सन भन्ने किवर्ड हुन्छ। फङ्सन किवर्ड हुने बित्तिकै हामीले यहाँ एउटा डेमो भन्ने एउटा फङ्सन बनाऊँ। फङ्सन हो भन्ने चिज जनाउनको लागि हामीले जहिले पनि यहाँ डबल प्यारेन्थेसिस कीहरू चाहिँ क्लोज गरेर ओपन गर्नुपर्छ र यहाँभित्र हामीले केही आर्गुमेन्टहरू केही प्यारामिटरहरू उताबाट पास गर्दैछ भने हामीले क्याच गर्ने पनि यहीँनिरबाट हो। र सुरुमा हाम्रो चाहिँ विदाउट प्यारामिटर विदाउट आर्गुमेन्ट हो भने हामीले फङ्सन अनि फङ्सनको नाम, त्यसपछि प्यारेन्थेसिस ओपन र क्लोज गर्ने, त्यसपछि फेरि के गर्ने त कर्ली ब्रेसेस ओपन र क्लोज गर्ने हो। यो चाहिँ हाम्रो एउटा सिम्पल एउटा फङ्सन चाहिँ हामीले क्रिएट गऱ्यौँ। अब यो फङ्सनलाई हामीले के गर्छौँ त अनक्लिकको माध्यमबाट ट्रिगर गर्छौँ। हेर्नुहोस् है, पहिला हामीसँग एउटा फङ्सन हुन्छ, त्यो फङ्सनलाई हामीले के गर्छौँ त? बोलाउँछौँ। कहाँबाट बोलाउँछौँ भन्दा त्यही इभेन्टको माध्यमबाट बोलाउने हो, होइन? अनक्लिक गरिसकेपछि अघि हामीले अलर्ट गरेको थियौँ, कहिले प्रम्प्ट गरौँला, कहिले चाहिँ document dot get element by ID गरौँला। तर हामीले अब के गर्ने त? एउटा फङ्सनलाई कल गर्ने। त्यो फङ्सन भनेको हामीले बनाइसकेको फङ्सन, युजर डिफाइन्ड फङ्सन, मैले बनाएको फङ्सन जुन डेमो भन्ने फङ्सन छ, यो डेमो भन्ने फङ्सनभित्र मैले चाहिँ यहाँ एउटा स्याम्पलको लागि हेर्नको लागि ताकि यो फङ्सनले काम गरेको छ कि छैन भन्नको लागि मैले यहाँ चाहिँ हेलो जाभास्क्रिप्ट भनेर लेखिदिन्छु है त। र यो जब मैले यसलाई रन गर्छु, अहिले सुरुमा केही पनि छैन, let's introduce भन्ने एउटा बटन छ। अनि let's introduce भन्ने बटनमा मैले क्लिक गर्नु भनेको के हो त? यहाँ क्लिक गर्नु भनेको डेमो भन्ने फङ्सन रन हुनु हो। डेमो भन्ने फङ्सन रन हुनु भनेको के हो त? अलर्ट भन्ने फङ्सन रन हुनु हो। किनकि अनक्लिकले डेमोलाई ट्रिगर गर्छ। यो डेमो भन्ने फङ्सन ट्रिगर भइसकेपछि डेमो भन्ने फङ्सनभित्र जति पनि जाभास्क्रिप्टका कोडहरू लेखिएका छन् त्यो जाभास्क्रिप्टका कोडहरू एक्जिक्युट हुन पुग्ने हो। अब मैले यहाँ आएर let's introduce गर्ने बित्तिकै जुन हेलो जाभास्क्रिप्ट भन्ने चिज यहाँ पप आउट भएको छ, यो पप आउट हुनुको कारण के हो त? यो अलर्ट भन्ने फङ्सन डेमो फङ्सनभित्र लेखिएको कारणले गर्दा यहाँबाट पप आउट हुने हो। अब यसको सट्टामा मैले के गर्न सक्छु? प्रम्प्ट गर्न सक्छु। प्रम्प्ट गरेर कुनै पनि व्यक्तिको नाम, किनकि इन्ट्रोड्युस गर्न भनेछु मैले, let's introduce भन्ने एउटा बटन छ, त्यसले चाहिँ के गर्नु पर्यो? एउटा नाम माग्नु पर्यो। Please tell me your name भनेर मैले यहाँ प्रम्प्ट गर्न लगाएँ। अब हेरौँ है, अब मैले यहाँ गर्ने बित्तिकै please tell me your name भनौँला भन्यो। अब मैले यहाँ केही त लेखौँला, तर यो लेखेको चिज त कहीँ गएर स्टोर हुँदैन, किनकि हामीले त्यसलाई भेरिएबलमा एजाइन नै गरेको छैनौँ। योभन्दा अगाडिको क्लासमा पनि हामीले प्रम्प्टबाट कसरी चाहिँ उताबाट आएको भ्यालुलाई कसरी एउटा भेरिएबलमा एजाइन गर्ने हो भन्ने कुरा त हामीले सिकिसकेका छौँ। त्यसको लागि हामीले के गर्नुपर्छ त? एउटा लेट गर्नु पर्यो। Let name is equal to prompt please tell me your name भनेर लेखिसकेपछि अब यहाँनिर चाहिँ त्यसको नाम चाहिँ प्रिन्ट भयो। अब यो प्रिन्ट भएको हो कि होइन भनेर थाहा पाउनको लागि के कसरी भने डेमो गरेर हेरौँ, एउटा चाहिँ स्याम्पल कोड गरौँ न। उताबाट आएको नामलाई फेरि यसले के गरिदिनु भयो त? अलर्ट गरिदिनु भयो है। म अनक्लिक छ, अनक्लिकमा डेमो भन्ने फङ्सन रन हुन्छ। डेमो भन्ने फङ्सनले पहिला चाहिँ प्रम्प्ट गर्छ, प्रम्प्टमा please tell me your name भनेर म्यासेज आउँछ। त्यहाँ अनि युजरले टाइप गर्ने ठाउँ पनि बताइदिन्छ, त्यसलाई चाहिँ नेम भन्ने भेरिएबलमा स्टोर गर्छ र त्यही नेम भन्ने भेरिएबल फेरि के हुन्छ त? त्यहाँ लेखिएका कुराहरू चाहिँ अलर्ट हुन्छ। Let's introduce Dipesh, this page says Dipesh, यसरी भनेको अहिलेसम्म यहाँनिरसम्म काम गरिरहेछ भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ है क्लियरली। अब यसको सट्टामा त हामीले के गर्न खोजेको भन्दा हामीले त उता प्याराग्राफभित्रमा एउटा ग्रिटिङ म्यासेज प्रिन्ट गर्न खोजेको हो, welcome टाइपको होइन, hello, good morning, good evening टाइपको एउटा ग्रिटिङ म्यासेज प्रिन्ट गर्नको लागि मैले के गर्नुपर्ने हुन्छ त? हो, यो रन गर्नुपर्ने हुन्छ। Welcome document dot get element by ID, आइडीभित्र output, output ID कसको छ भन्दा प्याराग्राफको, त्यसको इनर एचटिएमएलमा गएर के गर्ने त? Welcome to Java, welcome, welcome, अनि यहाँ आएर त्यो नेम को हो त, कसलाई welcome गर्न खोजेको हो त? अब अहिले सुरुमा यत्तिकै मात्र लेखौँ ल, welcome to, हामीले अहिले एक जस्ट म्यासेज मात्र फालौँ, त्यसपछि फेरि नेमसँग चाहिँ कन्क्याटिनेट गरौँ। अब सुरुमा हामीले यहाँ आयौँ, let's introduce गऱ्यौँ, दिपेश भनेर लेखेँ, welcome to JavaScript भन्ने त आयो इनर एचटिएमएलमा कसको भन्दा प्याराग्राफ भन्ने एलिमेन्टको आइडी आउटपुट भएको, त्यसमा त welcome to JavaScript भन्ने आयो। अब यसमा चाहिँ म थप्न चाहन्छु कि अब यहाँ welcome to JavaScript plus त्यो नाम पनि जोडेर आओस्, जे नाम युजरले प्रम्प्टको माध्यमबाट दिन्छ त्यो पनि नाम थपेर आओस् भन्न पर्यो भने अब फेरि रिलोड गरौँ, let's introduce गरौँ, DEEPESH भनेर मैले यहाँ के गर्ने बित्तिकै welcome to JavaScript पेज भनेर जुन म्यासेज आयो त्यसलाई चाहिँ हामीले यहाँबाट यसरी चाहिँ अनक्लिकको माध्यमबाट डेमो फङ्सन कल गर्ने। डेमो फङ्सनले पहिलो काम प्रम्प्ट गर्न लगाउँछ, युजरलाई आफ्नो नाम इन्टर गर्न लगाउँछ, त्यो युजरले इन्टर गरेको नाम भेरिएबल नेममा गएर स्टोर हुन्छ र त्यही नेम भेरिएबल सँग मिक्स गरेर हामीले एउटा के गरिन्छ त welcome to JavaScript भन्ने एउटा ग्रिटिङ म्यासेजलाई कन्क्याटिनेट गरेर कहाँ लगेर राखिदिन्छौँ, एलिमेन्ट आइडी आउटपुट आइडी भएको एलिमेन्टको इनर एचटिएमएलमा गएर यो welcome to JavaScript Dipesh भनेर जुन टेक्स्ट आयो नि, यो welcome to JavaScript भन्ने चिज त मैले आफै यहीँ डाइरेक्टली दिएको भयो। यो नेम भन्ने चिज चाहिँ कहाँबाट आएको भन्दा प्रम्प्ट गरेर जुन युजर यो भेरिएबल नेम भन्नेले प्राप्त गरेको डाटा जे हुन्छ त्यसैलाई ल्याएर यहाँहरूले कन्क्याटिनेट गरिदिन पुग्छ। यसरी हामीले एउटा सिम्पल वेबाट अनक्लिकको माध्यमबाट हामीले आफैले बनाएको फङ्सन्सलाई युज गरेर कसरी कुनै पनि निश्चित काम गर्न सकिन्छ भन्नेसँग सम्बन्धित यो भिडियो यहीँ सकिएको छ। यहीसँग सम्बन्धित भोलिको दिनमा अझै एडभान्स प्रोग्राम प्रब्लम सल्भिङ टपिकहरू हामीले लिएर आउनेछौँ। र भिडियो कस्तो लाग्यो, मन परेको छ भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।